क्षतिपूर्ति भएछ, कति भएछ चेक गर्नलाई आएको होइन। जलेर ध्वस्त भएको रहेछ। यो हाम्रो बिमको गाइस, हामी आज यहाँ कहाँ
हामी यो अदालतमा, जिल्ला अदालतमा।
अदालतमा चाहिँ आज यसो कतिको क्षतिपूर्ति भएछ, कति भएछ चेक गर्नलाई आएको होइन। बसमा चाहिँ भइरहेछ कार्यक्रमहरू। इन्जिनियर साहबको टोलीहरू हाम्रो सब यहाँ छ। हाम्रो यहाँ आज यहाँ के अरे यो पुरा सहरी विकासको टिमै आएर रहेछौँ यहाँ सर होइन। के को लागि आउँछ सर हामीहरू यतातिर?
यो हाम्रो 24 गतेको जेनजी आन्दोलनले आगजनी भएर कति क्षति भएको छ, rapid post fire assessment, damage assessment गर्नलाई अब तत्काल जाँदा हुने या केही सुधार गरेर जान मिल्ने या अहिलेलाई चाहिँ पुरै ब्यारिकेड गर्नुपर्ने, रेसेट गर्नुपर्ने अवस्था के छ भनेर यो सरकारी भवनहरूमा चाहिँ हामी हेर्न आएको कि।
हजुर हजुर। ए कतिको हाम्रो यो क्षति भएको रहेछ सर अहिले यसो टेन्टेटिभली हेर्दाखेरि?
यसमा हेर्दाखेरि यो दुईवटा कोठामा त एकदम ध्वस्त नै हुने खालको आगजनी भएको रहेछ, त्यसले गर्दा त्यसको माथिको तल्लामा पनि इफेक्ट भएको छ।
स्ट्रक्चरल ड्यामेज नै धेरै भएको रहेछ कि त्यो?
अब त्यो चाहिँ डिटेल एसेसमेन्ट गर्नुपर्छ, यतिकै भन्न मिल्दैन होइन।
हजुर
टिम आउँछ, त्यसको लागि चाहिँ अब हाम्रो नै इन्भल्भमेन्ट हुन्छ।
ल यहाँ आउँदैछन् साथीहरू, म पनि आएँ।
हजुर
र अहिले चाहिँ ऱ्यापिड, अहिले तत्काल सुधार गर्नलाई पनि अन्यल थियो नि त, सुरु गर्ने कि नगर्ने भन्ने विषयमा, त्यसको लागि चाहिँ सुधार गर्नलाई जाने कि रोक्ने कि डिटेलको लागि रोक्ने कि अब पेन्टिङ गरेर सामान्य प्लास्टर गरेर गर्ने हो भन्ने विषयको लागि चाहिँ ऱ्यापिडको लागि चाहिँ हामी आएको।
हजुर। हामी यो काम सञ्चालन गर्नलाई चाहिँ अलिक टाइमै लाग्ला जस्तो छ होइन सर?
काम सञ्चालन गर्नलाई त अब उहाँहरूले जुन ठाउँमा त्यस्तो हामीले रेड एरिया नतोकेको एरियामा सुधार गर्न सक्नुहुने भयो मर्मत गरेर, रेडको लागि चाहिँ अब टिम नै आउने भयो, बजेट छुट्याउने होला सरकारले।
हजुर।
अब त्यो टाइम लाग्यो, मैले भन्न सक्ने कुरो रहेन, त्यसमा चाहिँ
ए जस पहिलाको स्थितिमा जान अलिक टाइमै लाग्ने जस्तो छ होइन?
टाइम नै लाग्छ।
ए अहिले हस्, धन्यवाद सर। यो हाम्रो कर कार्यालय पुरै जलेर ध्वस्त भएको रहेछ। यो हाम्रो बिमको अवस्था, रेड जोन एरियामा पर्छ यो चाहिँ। यो पिल्लरको एरिया, त्यो माथिको बिमको, यो हाम्रो पिल्लरको एरिया। एउटा पिल्लर हाम्रो देशको पिल्लरको नाममा यो पनि हुन्छ, उहाँहरू पनि, जसको नाम चाहिँ जनक बहादुर। बहादुर होइनौ तिमी? कर कार्यालयमा। हजुर सर, पुरै गन्ध आइरहेको छ हो अहिलेसम्म। यो चाहिँ हाम्रो भन्सारको, कैलाली भन्सारको चाहिँ ग्राउन्ड फ्लोर हो। यसमा
अहिले चाहिँ हामीले हेर्दाखेरि होइन, यो बिल्डिङमा त अहिले चाहिँ आगो लागेर पनि एकदम धुसो भयो, यो त ओके छ।
यतापट्टि बाँके
अनि यतातिरकोहरू चाहिँ अब मेन स्टोर लागेन। अब यो चाहिँ पछि अब के हुन्छ के के डिटेल एसेसमेन्टमा जाने हो।
यसको चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट फेरि हुन्छ।
होइन, अहिले तत्कालको लागि ग्राउन्ड फ्लोर सँगैसँगै माथिको चाहिँ यो सँगैको फ्लोरहरू युज चाहिँ नगर्दा चाहिँ बेटर हो, होइन?
हामीले यहाँदेखि उता चाहिँ अहिले युज गरेका छैन क्या, ठ्याक्कै यो पिलरभन्दा
अहिले
ए यतातिर चाहिँ नचलाउँदा नि हुन्छ अहिले।
उता चाहिँ हामीले बन्द गरेका छौँ।
अब जस्तो उता एडजस्ट भएर अब चाहिँ यसको
छैन। यसको चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट फेरि गरिन्छ। अनि त्यो बेलामा चाहिँ यसको फेरि थप
माथि पनि हेरौँ न, यसरी माथि
हुन्छ।
अब यो रेट्रोफिट गर्ने अथवा कति गर्ने के गर्ने भन्ने चाहिँ पछि
बिचमा यहाँ पढेको छ भनेदेखि यो
यो चाहिँ अभिलेख के हो?
पुरै ड्यामेज भएको।
यो त कामै छैन, त्यही भएर हामी बसेकै छैन, यता यता